ल आज म तपाईहरुलाई कक्षा 10 को यो एकाइ 4 यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। यहाँ एकाइ 4 अब यो युनिट एकाइ 4 को बारेमा म छलफल गर्न गइरहेको छु र यसमा हामीले पाठ 1 यहाँ हेर्न सक्नुहुन्छ। पाठ 1 मा हामी मानव बेचबिखनको बारेमा छलफल गर्नेछौँ र यसमा म तपाईहरुलाई यो भिडियोमा खास गरेर म तपाईहरुलाई कक्षा 10 को यो जुन हाम्रो यो मानव बेचबिखन जुन पाठ राखिएको छ त्यसको म तपाईहरुलाई अभ्यास, पूर्ण रूपमा अभ्यास र त्यसपछि अब परीक्षामा आउन सक्ने खालको अब इम्पोर्टेन्ट खालको क्वेसन पनि म तपाईहरुलाई सँगसँगै व्याख्या गर्न गइराखेको छु। सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिहाल्नु होला। ल अब म भिडियो स्टार्ट गर्न गइरहेको छु र यसमा पनि म तपाईहरुलाई अब यो पाठको नाम नै हाम्रो रहेको छ मानव बेचबिखन। सो हामी यहाँ के गर्छौँ, मानव बेचबिखनलाई हामी परिभाषित गर्ने प्रयास गर्छौँ। सो यहाँ तपाईहरुलाई सामान्य ज्ञानका लागि यहाँ हेर्नुहोस् त, सामान्य ज्ञानका लागि अति संक्षिप्त प्रश्न उत्तर तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। यो हाम्रो सामान्य ज्ञानका लागि अति संक्षिप्त प्रश्न उत्तर रहेको छ। सो अब यसलाई हामी प्रश्नलाई एकपटक हेरौँ त। अब प्रश्नले भन्दैछ एक वाक्यमा मानव बेचबिखनको परिभाषा दिनुहोस्, त्यो तपाईहरुलाई भन्दैछ। सो अब हामी एक वाक्यमा नै मानव बेचबिखनको परिभाषा दिन्छौँ। सो यहाँ हेर्नुहोस् त, अब व्यक्तिको शरीर तथा अङ्ग खरिद बिक्री गर्ने कार्यलाई मानव बेचबिखन भनिन्छ। अब मानव बेचबिखनलाई परिभाषित गर्नु पर्यो भने तपाईहरुलाई अब यसरी नै गर्न सक्नुहुन्छ, छोटकरीमा रहेको छ र तपाईहरुले यसरी लेखिदिनु भयो भने ठ्याक्कै एक मार्क्स प्राप्त गर्न सक्नुहुन्छ, जसमा तपाईहरुले चाहिँ लेख्नुपर्ने हुन्छ व्यक्तिको शरीर तथा अङ्ग खरिद गर्ने र बिक्री गर्ने कार्यलाई मानव बेचबिखन भनिन्छ। सो यता हेर्नुहोस्, अब दोस्रोमा रहेको छ हाम्रो मानव बेचबिखन विरुद्ध जनचेतना फैलाउने खालको एक नारालाई प्ले कार्डद्वारा प्रदर्शन गर्नुहोस्। अब तपाईहरुले भन्छ मानव बेचबिखन विरुद्धद्वारा जनचेतना फैलाउने खालको अब कसरी चाहिँ जनचेतना फैलाउन सकिन्छ त्यसको तपाईहरुले एउटा प्ले कार्डमा प्रदर्शन गर्न भनिरहेछ। सो अब मानव बेचबिखन विरुद्धको नारालाई हेर्ने हो भने तपाईहरुले यसरी चाहिँ गर्न सक्नुहुन्छ। यसो यता शिक्षा र रोजगारीको अवसर बढाऊ र मानव बेचबिखन विरुद्ध जनचेतना जगाऊ, यो भयो प्ले कार्डमा राखिएको जनचेतनाको एउटा नमुना र तपाईहरुले पनि यसरी नै आफ्नो कपीमा पनि तयार गर्न सक्नुहुन्छ। ल यस्तो खालको प्रश्न आइदियो भने पनि तपाईहरुले चाहिँ चिन्तित हुनु हुँदैन, चिन्ता लिनु पर्दैन तपाईहरुलाई। सो यस्तोमा तपाईहरुलाई अब यसरी नै गर्नुहोला। ल त्यसपछि अब तपाईहरुलाई यो हाम्रो रहेको छ 3 नम्बरमा यौन विकृतिबाट बच्न तपाईले आफ्नो मित्रलाई दिने कुनै एक महत्त्वपूर्ण सुझाव पेश गर्नुहोस्, तपाईहरुले त दिएको छ। सो यता हेर्नुहोस्, अब उत्तरमा यौन विकृतिबाट बच्न अनुशासित जीवन जिउनुपर्छ र इन्टरनेटको दुरुपयोगबाट पनि बच्नुपर्छ। अब यौन विकृतिबाट बच्न अब तपाईले आफ्नो मित्रलाई दिने सुझाव यता पेश गर्न भन्दैछ। सो अब उहाँलाई चाहिँ मैले चाहिँ एउटा महत्त्वपूर्ण सुझाव पेश दिँदाखेरि अब सुझाव दिँदाखेरि अब यौन विकृतिबाट बच्न अनुशासित जीवन चाहिँ जिउनुपर्छ र इन्टरनेटको दुरुपयोगबाट पनि हामीले बचिराख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब यहाँ हेर्नु हो भने अब समूहमा संक्षिप्त छोटा प्रश्न उत्तर पनि हामीलाई भन्न सक्छौँ, त्यो रहेको छ यता हाम्रो। सो अब यसलाई हामी हेर्ने हो भने यहाँ हेर्नुहोस् त, क नम्बर भएको छ मानव बेचबिखन भनेको के हो र यसबाट बच्न के के गर्नु पर्ला त्यो चाहिँ भन्छ। अथवा यता हेर्नु, यो त भयो पहिलो प्रश्न र तपाईहरुले यही प्रश्नलाई परीक्षामा घुमाएर पनि सोधिएको हुन्छ। मानव बेचबिखन जस्तो जटिल समस्यालाई कसरी नियन्त्रण गर्न सकिन्छ, कुनै चार सुझाव पेश गर्नुहोस्। सो तपाईहरुले दुईवटै केसेसमा त हेर्नु न, मानव बेचबिखन के भनेको के हो, यसलाई त परिभाषा त लेख्ने नै पर्ने हुन्छ। तर कहिलेकाहीँ तपाईहरुले यता हेर्नु बच्ने उपाय लेख्न भन्छ र अथवा घुमाएर पनि भन्छ। मानव बेचबिखन जस्तो जटिल समस्यालाई कसरी नियन्त्रण गर्न सकिन्छ, कुनै चार सुझाव पेश गर्नुहोस् भन्दैछ। सो यता हेर्नुहोस्, अब मानव बेचबिखन जस्ता जटिल सामाजिक समस्या निराकरण गर्ने उपायको बारेमा छलफल गर्ने हो भने यहाँ हेर्नुहोस्, अब व्यक्तिको शरीर तथा अङ्ग खरिद बिक्री गर्ने कार्यलाई मानव बेचबिखन भनिन्छ, यसरी लेख्नुहोला। त्यसपछि मानव बेचबिखनबाट अब बच्ने उपाय तलको तालिकामा प्रस्तुत गरेको छु, यसरी लेख्नुहोला र चारवटा रहेको छ। र पहिलो हाम्रो उपाय रहेको छ यहाँ अब गरिबी नियन्त्रणमा जोड दिने। अब यसलाई कसरी जोड दिन सकिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ त्यो लेख्नुभयो भने अब कृषि भयो, पर्यटन भयो, जलविद्युत उद्योग आदि क्षेत्रको विस्तारमा जोड दिनुपर्छ। त्यसपछि पूर्वाधारको विकासमा लगानी गर्नुपर्छ, जसले गर्दा देशमै रोजगारीको अवसर वृद्धि भई गरिबी निराकरण हुनेछ भनेर तपाईँहरूले यहाँ व्यक्त गर्न सक्नुहुन्छ। ल, यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब हाम्रो रहेको छ ख नम्बरमा शिक्षा र चेतनाको विस्तार गर्ने। सरी, सो यहाँ लेख्दाखेरि देशमा माटो सहदो प्राविधिक शिक्षा टेक्निकल एजुकेसनमा जोड दिनुपर्छ र उच्च तहसम्मको सरकारी शिक्षालाई निःशुल्क र अनिवार्य बनाउनु पर्छ, यसरी लेख्नुहोला। त्यसपछि हाम्रो छ ग नम्बरमा खुला सिमानालाई नियन्त्रण गर्ने भने अब देशको चारैतर्फको सिमानामा फलामे बार लगाउनु पर्छ र निश्चित नाकामा के गर्नुपर्छ त गेट राख्नुपर्छ र स्वतन्त्र रूपले हुने आवत जावतमा पनि के गर्नुपर्छ त प्रतिबन्ध लगाई अब यता भिजा लिने अब लिने दिने कुरामा पनि जोड दिनुपर्छ भन्न खोजिएको हो। यसरी चाहिँ यो जुन मानव बेचबिखन छ नि हो त्यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ। त्यसपछि हाम्रो घ नम्बरमा रहेको छ कानुनी राज्यको स्थापना गर्ने। यहाँ हेर्नुहोस् त, अब कानुनलाई किताबमा मात्र सीमित नराखी व्यवहारमा लागू गर्नुपर्छ र अराजक गतिविधिलाई नियन्त्रण गर्नका लागि सुरक्षा व्यवस्थालाई कडा बनाउनु पर्छ भन्ने चाहिँ मान्यतालाई अगाडि बढाउनु पर्छ हामीले। सो यसरी चाहिँ गर्नुहोला। ल, यो भयो हाम्रो यतिसम्म। त्यसपछि अब तपाईँहरूलाई 2 नम्बरमा रहेको छ हाम्रो 2 नम्बरमा मानव बेचबिखनबाट व्यक्ति र समाजमा पर्ने असरको सूची तयार पार्नुहोस्। यो पनि तपाईँहरूको लागि भेरी भेरी इम्पोर्टेन्ट खालको क्वेसन रहेको छ। यस्तो खालको प्रश्न पनि तपाईँहरूलाई धेरै नै सोध्न सकिन्छ। सो तपाईँहरूले एक्सर्साइजमा पनि ध्यान दिनु होला र यस्तो खालको क्वेसनहरूलाई पनि अब मध्यनजरमा राख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब व्यक्तिको शरीर तथा अङ्ग खरिद बिक्री गर्ने कार्यलाई मानव बेचबिखन भनिन्छ, यसरी लेख्नुहोला। त्यसपछि अब मानव बेचबिखनबाट व्यक्ति तथा समाजमा पर्ने असरलाई तलको तालिकामा सूचीकृत गरेको छु भनेर लेख्नुहोला। त्यसपछि यता हेर्नुहोस्, अब व्यक्तिमा पर्ने असर, त्यसपछि समाजमा पर्ने असर। सो यता हेर्नुहोस् क नम्बरमा अब बेचबिखनमा परेका अब छोरी चेलीले रात दिन बलात्कारको शिकार बन्नुपर्छ, व्यक्तिमा पर्ने असर। त्यसपछि समाजमा पर्ने असर हेर्ने हो भने अब बेचबिखनमा परेका घर परिवारमा मानसिक पीडा पनि उत्पन्न हुन्छ। त्यसपछि ख नम्बरमा छ बेचबिखनमा परेका बालबालिकालाई अङ्ग प्रत्यारोपण गर्ने कार्यमा पनि प्रयोग गर्न सकिन्छ, यो व्यक्तिमा पर्ने असर भयो। त्यसपछि समाजमा पर्ने असर हेर्दाखेरि अब समाजमा डर भयो, त्रास भयो र शङ्काको वातावरण पनि अब पैदा हुन्छ, यो भयो समाजमा पर्ने असर। त्यसपछि यता हेर्नुहोस् ग नम्बरमा अब बेचबिखनमा परेका व्यक्तिले शारीरिक तथा मानसिक पीडा भोग्न बाध्य हुनुपर्छ। त्यसपछि ग नम्बरमा समाजको शान्ति सुरक्षामा प्रश्नचिन्ह खडा हुन्छ। त्यसपछि अब घ नम्बरमा बेचबिखनमा परेका व्यक्तिको सम्पूर्ण जीवन चाहिँ के हुन्छ त बर्बाद हुन्छ। त्यसपछि घ नम्बरमा छ यो समाजमा पर्ने असर। सो समाजका मानिसलाई आफ्नै दैनिक कार्य सञ्चालनमा पनि के हुन्छ त अब बाधा पुग्छ, त्यो भयो। सो यसरी यता हेर्नु न निष्कर्ष रूपमा यसरी मानव बेचबिखनले बेचिएका व्यक्ति र समाज दुवैतर्फ उत्तिकै असर परेको देखिन्छ भनेर त्यो पनि उल्लेख गर्नुपर्ने हुन्छ तपाईँहरूलाई। ल, सो यसरी मैले तपाईँहरूलाई मानव बेचबिखनबाट व्यक्ति र समाजमा पर्ने असरहरूको सूची को बारेमा मैले भने। सो तपाईँहरूले यसरी आफ्नो कपीमा लेखिहाल्नु होला। ल, त्यसपछि अब म लाग्छु तपाईँहरूलाई अब 3 नम्बरतिर। सो मानव बेचबिखन सामाजिक अपराध हो, यो भनाइलाई उपयुक्त उदाहरणद्वारा पुष्टि गर्नुहोस्, त्यो तपाईँहरूलाई भन्दैछ। सो यसरी चाहिँ हेर्नु हो भने अब यहाँ हेर्नुहोस्, अब उत्तर लेख्नु हो भने अब मानव बेचबिखन सामाजिक अपराध हो। सो अब यसलाई हामी जस्टिफाई गर्छौँ। सो ध्यान छ, अब पैसाका लागि मानव शरीर तथा अङ्गको खरिद बिक्री गर्ने कार्य सामाजिक अपराध हो। गरिबी र अशिक्षामा पिल्सिएका नागरिकमाथि खेलवाड गर्नु नीच स्तरको कुकर्म हो। सो मानव बेचबिखनले समाजमा अनेकौँ प्रकारका समस्या उत्पन्न गराउँछ। सो यस्तो कार्यले समाज विकासमा खराब असर पार्दछ। सो जुन कुरालाई हामी तलका तालिकाद्वारा पुष्टि गर्न सक्नेछौँ। सो ल, त्यो चाहिँ भयो। ल हेर्नुहोस्, त्यसपछि 4 नम्बरमा छ हाम्रो अब बेचिएका चेली र बालबालिकालाई समाजमा पुनर्स्थापना गर्न के गर्नु पर्ला, उपयुक्त सुझाव दिनुहोस्। सो अब बेचिएका चेली र बालबालिकालाई समाजमा पुनर्स्थापना गर्ने उपाय। सो अब यसको उत्तर लेख्नु हो भने बेचिएका चेली र बालबालिकालाई उद्धार गरी आफ्नै ठाउँमा फर्काउन सकिन्छ। सो सरकार तथा कुनै जनसङ्ख्याको सङ्घ संस्था भन्छ, सङ्घ संस्था त्यो पनि लेख्न सकिन्छ। अब सङ्घ संस्थाको सहयोगमा अब यस्ता कार्यहरू हुन सक्छन्। सो यसरी पुरानै ठाउँमा फर्काएर व्यवस्थापन गर्ने कार्यलाई पुनर्स्थापना भनिन्छ। सो अब यस्ता व्यक्तिलाई त्यही समाजमा पहिलेकै जस्तो जीवन बिताउन अथवा जिउन त्यति सजिलो हुँदैन र यस्ता व्यक्तिमा एकतिर शारीरिक र मानसिक पीडाको चोट चाहिँ हुन्छ। सो अर्कोतिर समाजले अब कुरा काट्ने डर हुन्छ र यस्तो अवस्थामा व्यक्तिलाई पुनर्स्थापना गर्न निम्न प्रकारको उपायहरूमा ध्यान दिनुपर्ने हुन्छ। सो ध्यान छ, अब बेचिएर फर्किएका व्यक्तिलाई निःशुल्क रूपले स्वास्थ्य उपचार गराएर तन्दुरुस्त बनाउनु पर्छ। र ख नम्बरमा शिक्षा प्राप्त गर्ने उमेर बाँकी रहेछ भने निःशुल्क शिक्षा र छात्रवृत्तिको व्यवस्था मिलाउनु पर्छ। र ग नम्बरमा शिक्षा प्राप्त गर्ने उमेर पार गरिसकेको भए कुनै सिपमूलक कामको तालिम दिएर के गर्नुपर्छ, रोजगारीको अवसर पनि दिनुपर्छ। त्यसपछि घ नम्बरमा छ जनचेतना र कानुन दुवै पक्षको प्रयोगलाई अब एकसाथ चाहिँ अगाडि बढाउनु पर्छ र यसरी बेचबिखनमा परेर फर्किएका व्यक्तिलाई आत्मनिर्भर बनाई पुनर्स्थापना गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। ल, त्यसपछि 5 नम्बरमा हामी हेरौँ, नेपालमा मानव बेचबिखन विरुद्ध सरकारी तथा गैर सरकारी संस्थाले अब गरेका प्रयासबाट के कस्ता उपलब्धि हासिल भएका छन् लेख्नुहोस्। सो मानव बेचबिखन विरुद्ध गरिएका प्रयासबाट प्राप्त भएको उपलब्धि। सो त्यहाँनिर अब मानव बेचबिखन विरुद्ध नेपाल सरकारले प्रहरी परिचालन गरेको छ र अन्तर्राष्ट्रिय नाकामा प्रहरीको सक्रियता बढाइएको छ र नेपाल सरकारले मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण 2064 चाहिँ लागू गरेको छ। र त्यसै गरी माइती नेपाल भयो सिबिन जस्ता गैर सरकारी सङ्घ संस्थाले पनि मानव बेचबिखन नियन्त्रणका लागि अब महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन् भनेर लेख्न सक्नुपर्छ। र पहिलो नम्बरमा छ हाम्रो मानव बेचबिखन गर्ने दोषीहरू सीमा नाकाबाट रङ्गे हात पक्राउ परेका छन्। त्यसपछि ख नम्बरमा अब बेचिन लागेका कतिपय महिला र बालबालिकालाई सीमा नाका तथा विभिन्न होटलहरूबाट उद्धार गरिएको छ। त्यसपछि अब ग नम्बरमा बेचबिखनमा परेका व्यक्तिलाई अब कार्यस्थलबाटै फर्काएर नेपाल ल्याएको छ। त्यसपछि अब नेपालमा फर्काइएका यस्ता पीडित व्यक्तिलाई पुनर्स्थापना गर्ने कार्यहरू भएका छन्। त्यसपछि निष्कर्षमा लेख्ने हो भने यसरी सरकारी तथा गैर सरकारी निकायले मानव बेचबिखन नियन्त्रणका लागि सक्दो प्रयास गर्दै आएको देखिन्छ भनेर यहाँ लेख्न सक्नुहुन्छ तपाईँहरूले। ल, त्यसपछि अब हाम्रो रहेको छ 6 नम्बरमा। सो नेपालबाट विभिन्न राष्ट्रमा वैदेशिक रोजगारीका नाममा अब मानव तस्करी गर्ने अन्तर्राष्ट्रिय अब गिरोहको सञ्जालमा नेपालीहरू पनि अब नराम्रोसँग अब फँसेका देखिन्छन् र यस्तो तस्करी के का लागि हुने गर्दछ र यस्तो समस्या निराकरण गर्न अब कसले के के गर्नुपर्छ लेख्नुहोस् भन्दैछ तपाईँहरूलाई। सो अब यसलाई हामी लेख्न खोज्यौँ भने अब यसरी लेख्न सक्छौँ। सो यता हेर्नुहोस्, अब मानव तस्करी हुने कारण र निराकरणका लागि खेल्नुपर्ने भूमिका। सो अब हामी यसमा लेख्न खोज्यौँ भने अब नेपालबाट वैदेशिक रोजगारीमा अथवा रोजगारीको नाममा अब मानव तस्करी हुने गरेको छ। सो अब यसमा नेपाली पुरुष तथा महिलाको समूह पनि सक्रिय रहेको देखिन्छ। सो यस्ता दलालहरूले भारतको विमानस्थलबाट विदेश उडाउने गरेको प्रमाण भेटिन्छ। सो यसरी मानव तस्करी हुनका विभिन्न कारणहरू रहेका छन्, जस्तै अब क नम्बरमा यौन धन्दामा संलग्न गराउन, त्यसपछि क डान्स बारहरूमा नचाउन, त्यसपछि घरेलु कामदारमा बधुवा मजदुर बनाउन, त्यसपछि घरमा अङ्ग प्रत्यारोपण गर्न र यस्ता समस्या समाधानका लागि विभिन्न निकायले निम्न प्रकारको अब भूमिका खेल्नुपर्ने देखिन्छ। ल, अब यसलाई हामी लेख्न खोज्यौँ भने अब क नम्बरको भूमिका हेर्ने हो भने अब स्वयं व्यक्तिले खेल्ने भूमिका कुरा गर्नु हो भने प्रत्येक बालबालिका र महिलाले आफू सधैँ सचेत बन्नुपर्छ। त्यसपछि अपरिचित व्यक्तिसँग चाहिँ नजिक हुने र उनीहरूको चाहिँ मायाजालमा चाहिँ फस्नु हुँदैन भनिएको छ। ल, पहिलो चाहिँ यो भयो व्यक्तिगत खेल्न सक्ने भूमिका एउटा व्यक्तिले। त्यसपछि ख नम्बरमा समुदायले खेल्ने भूमिकाको बारेमा हेर्ने हो भने अब समुदायमा हुने खराब गतिविधिलाई अब छाकछोप गर्नु हुँदैन। अन्य यता हेर्नुहोस्, अन्यायको विरुद्ध अब आवाज उठाउने बानी बसाल्नुपर्छ। त्यसपछि अब सङ्घ संस्थाको हेर्नु हो भने भूमिका हेर्नु हो भने अब सङ्घ संस्थाले समुदायमा जनचेतना फैलाउने र शङ्कास्पद अब गतिविधि नियन्त्रण गर्ने कार्यमा पनि सहयोग गर्नुपर्छ। त्यसपछि अब घ नम्बरमा सरकारी निकायको पनि भूमिका यहाँ छ। सो सीमा नियन्त्रण गर्ने, देशमा सुशासन स्थापना गर्ने र कानुनलाई कडा रूपमा अब लागू गर्नुपर्छ, त्यो चाहिँ भयो। त्यसपछि यसरी हेर्नुहोस्, यसरी चौतर्फी रूपको प्रयासबाट मानव बेचबिखनको समस्याले निराकरण गर्न सकिन्छ। त्यसपछि रहन्छ 7 नम्बरमा। सो 7 नम्बर रहेको छ हाम्रो मानव बेचबिखन अब विरुद्ध जनचेतनामूलक नारासहितको ब्यानर, प्ले कार्ड वा पोस्टरको नमुना तयार पार्नुहोस्। सो अब यहाँ हेर्नुहोस् त, उत्तर लेख्नु हो भने मानव बेचबिखन विरुद्ध तयार गरिएका नारासहितका प्ले कार्डहरू। सो पहिलो लेखेको छ छोरीलाई दाइजो होइन शिक्षा प्रदान गरौँ। त्यसपछि अर्को नारा छ हाम्रो कानुनी राज्यको स्थापना गरौँ, मानव बेचबिखन सधैँलाई रोको। त्यो भयो हाम्रो नाराहरू भयो। ल, यति चाहिँ तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। ल, त्यसपछि अर्को छ हाम्रो अनुशासित जीवन बाँच्न सिकौँ, यौन विकृतिबाट टाढै बसौँ। त्यसपछि खुला सिमाना बन्द गरौँ, आपराधिक गतिविधि नियन्त्रण गरौँ, त्यो भन्दैछ। यो भयो हाम्रो चारवटा नाराहरू। सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ र यसलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ आफ्नो कपीमा। ल, नारा खालको प्रश्नहरू तपाईँले आइराखेको नै हुने गर्दछ। सो आज मैले तपाईँहरूलाई यो जुन हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई एकाइ चारको अब एकाइ चारको पहिलो पाठ मैले तपाईँहरूलाई मानव बेचबिखनको अब बारेमा विस्तृतमा म तपाईँहरूलाई अब परीक्षामा आउन सक्ने खालको क्वेसनहरू, त्यसपछि तपाईँहरूलाई अभ्यासमा पनि यो तपाईँहरूलाई काम लाग्छ नै। सो एकपटक यो भिडियो हेरेर एक्सर्साइज गर्नुभयो भने यो च्याप्टरको तपाईँले अभ्यास पनि गर्न सक्नुहुन्छ र तपाईँको इसीमा पनि आउन सक्ने खालको प्रश्नहरूको बारेमा मैले छलफल गरेँ। सो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो मनका कुराहरू भिडियोको तल चाहिँ लेख्नुहोला र कुनै समस्या छ भने तपाईँहरूले त्यो पनि त्यसमा उल्लेख गरिदिनु होला। र अब आगामीको दिनहरूमा तपाईँहरूले कस्तो भिडियो चाहिन्छ, भिडियोलाई मन परेको छ भने तपाईँले लाइक पनि गरिदिनु होला र साथीसँग सेयर पनि गरिदिनु होला। र त विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई अब भेट्छु अब यस्तै खालको नयाँ भिडियो लिएर अर्को भिडियोमा। सो अब तपाईँको दिन पनि शुभ रहोस् भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you.